मंगलबार सुरुवाती कारोबारमा निकै उतार चढावपूर्ण देखिएको शेयर बजार परिसूचक नेप्सेमा 12:41 पुगेपछि कारोबार हुन भने सकेन। ब्रोकरको डाटा सिस्टममा समस्या देखिएपछि कारोबार झण्डै 55 मिनेट रोकिन पुग्यो। नेप्सेले ब्रोकरको डाटा सिस्टममा समस्या देखिएको बताए पनि ब्रोकरहरूले यसलाई अस्वीकार गर्दै समग्र सिस्टममा समस्या देखिएको बताएका थिए। तर 55 मिनेटको ब्रेकपछि खुलेको नेप्सेले भने सकारात्मक लय लिएको थियो। ब्रेकपछि खुलेको कारोबारमा अस्वाभाविक उतार चढाव समेत देखिएन। मंगलबार नेप्से सूचक 14.37 अङ्कले बढेर 1509.67 अङ्कको बिन्दुमा कायम भएको छ। मंगलबार बजारमा 181 कम्पनीको करिब 3 अर्ब 85 करोड रुपैयाँ बढीको सेयर खरिद बिक्री भएको छ। बजारमा उतार चढाव देखिए पनि पछिल्लो समयमा कारोबार रकमले भने बजारलाई साथ दिँदै आएको छ भने लगानीकर्ताको आत्मबल समेत बढ्दै गएको छ। मंगलबारको बजारमा अधिकांश लघुवित्त कम्पनीहरूको सेयर मूल्य उच्च दरले घटेको छ। राष्ट्र बैंकले लाभांश वितरणमा केही कडाई गरेपछि यसको प्रभाव लघुवित्तको सेयरमा देखिएको विश्लेषण गरिएको छ। मंगलबार सबैभन्दा धेरै नेपाल लाइफको 40 करोड रुपैयाँ बढीको सेयर खरिद बिक्री भएको छ। एनएमबी बैंकको 25 करोड रुपैयाँको कारोबार भएको बजारमा एनआइसी एसिया, हिमालय डिस्टिलरी, नबिल तथा एभरेस्ट बैंक लगायतको कारोबार उच्च भएको छ। मंगलबारको कारोबारमा सबैभन्दा बढी मञ्जुश्री फाइनान्स र नेपाल हाइड्रोको सेयर मूल्य झण्डै 10% दरले बढेको छ भने आधा दर्जन बढी लघुवित्तको सेयर मूल्य 8% बढीले झरेको छ। सबैभन्दा धेरै स्वदेशी लघुवित्तको सेयर मूल्य 10%ले ओह्रालो लागेको छ। मंगलबार कारोबारमा आएका 12 उपसमूह मध्ये लघुवित्त, व्यापार र अन्य बाहेक सबै समूहका सूचक सकारात्मक रहेको छ।